छौँ एयरपोर्ट जानको लागि, on our way to airport जाँदैछौँ। अहिले हामी चाहिँ अब यो केएल इन्टरनेसनल एयरपोर्टको डिपार्चर टर्मिनलमा आइसक्यौँ। हामी चाहिँ अब जाँदैछौँ डिपार्चर। इन्टरनेसनल डिपार्चर चाहिँ लेभल 3मा भन्दैछ, जाँदैछौँ। हामी चाहिँ अहिले अब काउन्टर चेक इन पनि गरिसक्यौँ, बोर्डिङ पास हामीले भेटाइसक्यौँ। अब हामी चाहिँ टाइम अझै हाम्रो फ्लाइटको टाइम चाहिँ निकै नै बाँकी भयो भएर अब चाहिँ हामी बिस्तारै यो ड्युटी फ्रीको सामानहरू हेर्छौँ, ड्युटी फ्रीमा सामानहरू किन्छौँ, अनि त्यसपछि हामी डिपार्चर हलमा जान्छौँ। त्योभन्दा अगाडि अब यो इमिग्रेसन र सेक्युरिटी चेकको कामहरू गरेर हामी अगाडि बढ्छौँ। हाम्रो इमिग्रेसनको लागि चाहिँ एकछिन टाइम लाग्ने भयो। अब यो हाम्रो फ्लाइट टाइमिङको हिसाबले 2 बजे मात्र खुल्ने भयो यो इमिग्रेसन चाहिँ। हाम्रो बोर्डिङ पास स्क्यानै गरेन, 2 बजे आउनु भनेर भनेको छ। अब हामी चाहिँ यही चेक इन काउन्टर एरियाकै वरिपरि घुमिरहेछौँ। यता पनि ड्युटी फ्रीको सामानहरू त छ, तर एक्सपेन्सिभ जस्तो लाग्यो मलाई त अहिले सिटीमा भन्दा। तर स्टिल we are watching, हेर्दैछौँ। अब यो कन्फ्युजिङ यहाँ टर्मिनलको चाहिँ डोमेस्टिक डिपार्चर, इन्टरनेसनल डिपार्चर सबै एकै ठाउँमा रहेछ। कन्फ्युज हुनसक्छ यहाँनिर चाहिँ। तर अलिक यो साइनेजहरू हेर्दै बुझ्दै खोज्दै गर्दै गयो भने चाहिँ खास प्रब्लम नहोला। यस्तो यो टर्मिनलमा चाहिँ यो सप्सहरू, भ्युइङ एरिया, रेस्टुरेन्टहरू भनेर लेखिरहेछ। हामी चाहिँ भ्युइङ एरियाबाट कस्तो देख्छ हेर्न जाँदैछौँ। यस्तो छ यताको सिनहरू चाहिँ, यस्तो पसलहरू। हामी चाहिँ अब भ्युइङ एरियामा जाँदैछौँ, हेर्छौँ के देखिँदो रहेछ। यसरी हामी चाहिँ अगाडि बढ्दैछौँ। यो भ्युइङ एरियामा यस्तो लेखिरहेछ, भ्युइङ ग्यालरी भनेर। जाँदैछौँ अगाडि। यसो हेरेर डिपार्चर त खासै ठुलो जस्तो छैन है, कि अब हामीलाई थाहा नभएको कि यत्रो जुन हिसाबले एराइभलबाट त कहाँबाट कहाँ पुऱ्याएको थियो नि त होइन डिपार्चरको चाहिँ। तर होइन, यो लेभल सेभल छुट्याइरहेछ नि त। हाम्रो डिपार्चरै लेभल 5 भन्दैछ नि त डिपार्चर हल। इमिग्रेसन तल छ भनेपछि यो लेभल वाइज गरेर बनाएको रहेछ। यो चाहिँ हेर्दाखेरि सानो जस्तो तर एरिया चाहिँ ठुलो रहेछ। यस्तो मिनिएचरहरू पनि राखिरहेछ। जाउँ। गेट्सहरू। फाइनल्ली हामी चाहिँ भ्युइङ एरियामा पुगिसक्यौँ। यो रनवे डिपार्चर रनवे देखिँदो रहेछ। यो रनवेको भ्यू देख्दो रहेछ यताबाट यसरी। डिपार्टिङ रनवे भयो भने होइन, रनवे, जहाजहरू पार्किङ एरिया, मलेसियन एयर जहाज ट्याक्सीहरू रहेछ। अनि यो ऱ्याम्प एरिया हो, प्यासेन्जर मुभमेन्टको बसहरू, ऱ्याम्प बसहरू कुदिरहेछ। अनि कुन जहाज ट्याक्सी आउट भइसक्यो। बाटिक एयर। हामी अहिले काठमाडौँ जाने एयरलाइन्स पनि बाटिक एयर। यस्तो एरिया चाहिँ यस्तो छ, भ्युइङ एरिया, बस्नु पनि मिल्ने रहेछ यस्तो। अब चाहिँ हामी इमिग्रेसनको लागि जाँदैछौँ। अलमोस्ट 2 बज्न थाल्यो। अघि थाहा पाइहाल्नुभयो, अघि हामीलाई इमिग्रेसन टाइम बाँकी भएको भएर छिर्नु दिएन। 2 बजे आउनु भनेर भन्दै थियो। 2 बजे हामी जाँदैछौँ। यो हामी चाहिँ भ्युइङ एरियाबाट फर्केर जाँदैछौँ इमिग्रेसनतिर। अब चाहिँ हामी इमिग्रेसन सेक्युरिटी चेकहरू गरेर अब यो ड्युटी फ्री सपमा आइसक्यौँ। अब यहाँ हल्का ड्युटी फ्री सपिङ गरेर अनि अगाडि बढ्छौँ हामी। अब विदेशबाट नेपाल फर्केपछि अब एक बोतल रक्सी त ल्याउनै पर्यो, त्यही भएर ड्युटी फ्रीमा अब यो भोड्का हुन्छ के हुन्छ, अब विदेशको कोसेली लाँदैछ। यो यस्तो प्योर जोन भने जस्तै यस्तोमा चाहिँ पानी हामीले लिन सक्छौँ। लिटल बिट ह्याक, खाली बोतल ल्याएर पानी भऱ्यो भने चाहिँ बेस्ट हुन्छ, किनभने एयरपोर्टमा हरेक सामानहरू चाहिँ एक्सपेन्सिभै हुन्छ कम्पेरिटिभली बाहिर सिटीहरूमा भन्दा। खाली बोतल बोकेर अनि खाली बोतलमा पानी भर्नुभयो भने चाहिँ सजिलो हुन्छ, कन्भिनियन्ट, इकोनोमिकल। जहाज चाहिँ हाम्रो आइसकेको छ। यो हो हामी काठमाडौँ जाने बाटिक एयरको 737 MAX 800, and we are waiting गेटमा काठमाडौँ जानको लागि। बोर्डिङ गेट चाहिँ ओपन भएको छैन अहिलेसम्म। Batik Air OD 0182 to Kathmandu, departure time 1730। Video सक्नुभन्दा अगाडि कुआलालम्पुरको फाइनल रिभ्यू दिनु पर्दाखेरि मलाई यो इमिग्रेसन चाहिँ अगाडि भिडियोबाट पनि थाहा पाइहाल्नुभयो होला, अगाडि भिडियोहरूमा पनि मैले भनेको थिएँ। इमिग्रेसनको चाहिँ लास्टै झमेलो रहेछ, एकदम अनसिस्टमेटिक जस्तो, त्यो मन परेन। अनि एयरपोर्ट चाहिँ सिटीबाट एराउन्ड 1 आवरको डिस्टेन्समा रहेको, त्यो एउटा मन परेन। अरू चाहिँ सिटीहरू चाहिँ लास्टै डेभलप, बिल्डिङहरू ठुल्ठुलो बिल्डिङहरू अगाडिको भिडियोहरूमा नि हेरिहाल्नुभयो होला भ्युजहरू। अनि त्यसपछि अलि शान्त जस्तो, अलि कम्पेयर ब्याङ्कक र कुआलालम्पुर कम्पेयर गर्दाखेरि चाहिँ ब्याङ्कक अलिक क्राउडेड जस्तो, तर कुआलालम्पुर चाहिँ अलि क्वाइट जस्तो अनि अलिक खुल्ला जस्तो, ओपन, मान्छेहरू त्यति धेरै नहिँड्ने। अनि उही बाहिरको विदेशीहरू टुरिस्टहरूले चाहिँ बेसी भरेको जस्तो, लोकल मान्छेहरू अलिक कम। अनि चाइनिज र इन्डियन, साउथ इन्डियनहरू चाहिँ धेरै रहेको मैले पाएँ। अनि नेपालीहरू चाहिँ प्राय सेक्युरिटी गार्डहरूमा काममा आएको। ल्याङ्ग्वेजको कारण चाहिँ खासै अप्ठ्यारो नहुने रहेछ। अब प्रायः मान्छेहरू चाहिँ इङ्ग्लिस बुझ्ने, इङ्ग्लिस राम्ररी बोल्ने, अनि प्रायः ठाउँहरूमा गार्डहरू चाहिँ नेपाली भएको भएर के हेल्प चाहियो भने नेपालीहरूसँग हेल्प माग्दाखेरि हेल्प पाउने हिसाबले चाहिँ हिसाब मलाई चाहिँ मन पऱ्यो। कुआलालम्पुर एकदम डेभलपमेन्टको हिसाबले धेरै नै डेभलप रहेछ। मलाई यो कुरा चाहिँ एकदम मन पऱ्यो। अनि ठुल्ठुलो बिल्डिङहरू भएको कारणले त्यो पनि मन पऱ्यो। तर यो खाने ओर्ने यताउति अब कम्पेयर काठमाडौँ नेपाल कम्पेयर गऱ्यो भने चाहिँ कम्पेरिटिभली महँगै भन्नु पऱ्यो, किनभने काठमाडौँ छोडेर हामी बाहिर जाँदाखेरि अब हाम्रो करेन्सी विक भएको कारणले कम्पेरिटिभली महँगै जस्तो, तर खर्चको हिसाबमा चाहिँ त्यस्तो एक्सपेन्सिभ चाहिँ भन्न मिल्दैन, किनभने हामीले चाहिँ लगभग बजेटमै ट्राभल गऱ्यौँ। बस्न खानामा हाम्रो खासै खर्च भएन। इन टोटल हाम्रो एकोमोडेसन अनि 4 दिनको अब यो ग्र्याबहरू अनि त्यसपछि यो खानेहरूको अनि अपार्टमेन्टको सबै जोड्दाखेरि एराउन्ड 36,000 चाहिँ हाम्रो खर्च भयो दुईजनाको भन्दाखेरि 18,000 एराउन्डमा चाहिँ हामी कुआलालम्पुर चाहिँ 4 दिन घुम्यौँ। त्यो हिसाबले त्यति एक्सपेन्सिभ छैन भन्नु पऱ्यो। अब यो कुआलालम्पुरको मेरो फाइनल भर्डिक्ट अथवा मेरो कन्क्लुजन चाहिँ एज एन टुरिस्ट हजुरहरू चाहिँ कुआलालम्पुर ट्राभल गर्न सक्नुहुन्छ बजेटमा। मेरो अगाडिको भिडियोहरू पनि हेरिसक्नुभयो होला। मैले फ्यु ट्रिक्स एन्ड टिप्सहरू दिएको थिएँ, त्योबाट पनि थाहा पाइसक्नुभयो होला हजुरहरूले। यदि अगाडिको भिडियोहरू हेर्नु भएको छैन भने म डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, अथवा तपाईँहरूले कुआलालम्पुर सिरिजको मेरो सिरिजमा हेर्न सक्नुहुन्छ एनी टाइम भिडियोहरू चाहिँ। यदि भिडियोहरू मन परेको छ र यो भिडियो पनि मन परेको छ भने लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। हामी चाहिँ अहिले अब जहाजमा बोर्ड भइसक्यो। अब एनी टाइम पुसब्याक डिपार्चर हुनसक्छ। लेग स्पेसहरू चाहिँ इनफ छ जे है, सिटहरू पनि कम्फोर्टेबलै छ। Batik Air Boeing 737-800 Max. Layout चाहिँ यस्तै छ, configuration 3x3, 3x3। With all that, I would like to end this video and Kuala Lumpur series right here and see you on next one from some other place at some other time. Bye.